यो हामीले बहिर्गमन अभिमत भनेको चाहिँ नागरिक बडापत्रद्वारा गरिएका बाचा बमोजिम सेवाग्राहीले सेवा सुविधाको प्राप्तपछि कार्यालयबाट बाहिर, ढोकाबाट बाहिर निस्कन साथै सेवा सुविधाको विषयमा लेखी लेखाइदिने अभिमतलाई बुझाउँछ। यो पनि हामीले 30 जनासँग सङ्कलन गरेका छौँ। यो अहिलेको 30 जना र यो 30 जना फरक फरक हुन्छ। यो पनि मुख्य कार्यालय, शाखा र 2 नम्बर वडा कार्यालयबाट सेवा लिएर निस्के पश्चात उहाँहरूबाट लिएको अभिमत हो र उहाँहरू सबैलाई कार्यक्रममा निमन्त्रणा गरिएको छ। धेरैजना हुनु पनि हुन्छ होला। यसमा पनि सङ्ख्या यस्तो रहेको छ। लैङ्गिक आधारमा महिला 9 जना, पुरुष 21 जना। जात जातिको आधारमा आदिवासी जनजाति 16 जना, खसारे 14 जना। उमेरको आधारमा 40 वर्षसम्मका 18 जना र 40 वर्षभन्दा माथिका 12 जना। शैक्षिक योग्यताको आधारमा एसएलसी एसईसम्म अध्ययन गरेका 19 जना, त्योभन्दा माथिका 11 जना। कार्यालयसम्म आइपुग्दा लागेको समय 30 मिनटभन्दा कम 8 जना, 30 मिनटदेखि 1 घन्टासम्म लागेको 15 जना र 1 घन्टाभन्दा बढीको 7 जना हुनुहुन्छ। कार्यालयमा आउनुको उद्देश्य कार्यालयको कामको लागि मात्रै आउने 21 जना, कार्यालयको काम र अन्य काम दुइटै गरेर आउने 9 जना हुनुहुन्छ। त्यसपछि सेवाग्राहीको कामको विवरण पनि यस्तो छ। सिफारिस लिन पुर्याउन आउने 16 जना, अनुमति दर्ता नवीकरण गर्न आउने 7 जना, आवश्यक सहयोग लिन आउने 1 जना, योजना माग गर्न आउने 2 जना, योजनाको किस्ता लिन 0, योजनाको मूल्याङ्कन तथा फरफारक पनि 0, योजनाको अन्तिम भुक्तानी लिन आउने 0, स्थानीय सरकारले राखेको सूचना प्राप्त गर्न 4, सूचनामूलक सामग्री प्राप्त गर्न 0, अन्य कुनै 0। यस्तो छ। र उहाँहरूलाई सेवा सुविधा सम्बन्धी फेरि 6वटा बहुवैकल्पिक प्रश्न 6वटा सोधिएको थियो, जसबाट प्राप्त नतिजा पनि यस्तो छ। पहिलो, सेवा लिन कोसँग सम्पर्क गर्ने भन्ने बारेमा तपाईँको धारणा कस्तो छ भन्ने प्रश्नमा अति स्पष्ट छ भन्ने 10 जना, ठिकै भन्ने 16 जना, अस्पष्ट भन्ने 4 जना हुन्छ। दोस्रोमा, सेवा प्रदायक कर्मचारीले तपाईँको आवश्यकता र अपेक्षा कति बुझे जस्तो लाग्यो भन्ने प्रश्नमा अति धेरै भन्ने 14 जना, ठिकै भन्ने 14 जना, थोरै मात्रै बुझे जस्तो लाग्यो भन्ने 2 जना। तेस्रोमा, तपाईँप्रति सेवा प्रदायक कर्मचारीले कस्तो व्यवहार गरे भन्ने प्रश्नमा मिलनसार र मैत्रीपूर्ण व्यवहार गरे भन्ने 22 जना, ठिकै गरे भन्ने 8 जना, अभद्र अमर्यादित व्यवहार गरे भन्ने 0। चौथोमा, सेवा प्राप्त गर्न आवश्यक सूचनाहरू, प्रमाण कागजात र शुल्क दस्तुरबारे तपाईँलाई कर्मचारीले स्पष्ट गरे कि भन्ने प्रश्नमा अति स्पष्ट गरे भन्ने 13 जना, ठिकै गरे भन्ने 17 जना, अलमल हुने गरी अस्पष्ट मात्रै भन्ने 0। पाँचौँमा, तपाईँले राख्नुभएको समस्यालाई के कस्तो समाधान दिए भन्ने प्रश्नमा अति सजिलो तरिकाबाट भन्ने 24 जना, ठिकै तरिकाबाट भन्ने 6 जना, समाधान दिन सकेनन् भन्ने 0। र छैटौँमा, सेवा प्राप्त गर्न अपनाएको प्रक्रिया कस्तो लाग्यो भन्ने प्रश्नमा अति सजिलो भन्ने 13 जना, ठिकै भन्ने 17 जना, लामो र झन्झटिलो भन्ने 0 हुनुहुन्छ। यसमा पनि अति राम्रो, अति सन्तुष्ट र मध्यम खालको उस्तै उस्तै हाराहारीमा छ र अस्पष्ट एकदम 0 जस्तै छ, एक दुईवटा बाहेक असन्तुष्ट भन्ने। यसमा पनि सन्तुष्टको सङ्ख्या बढाउने, अति राम्रोको सङ्ख्या बढाउने, ठिकै मध्यमलाई घटाउने र असन्तुष्टलाई 0 बनाउनेमा गाउँपालिका लाग्नुपर्ने देखिन्छ। अब उहाँहरूलाई अर्को हामीले खुला प्रश्न सोधेका थियौँ। अब यो खास चाहिँ हामीले सोधेको चाहिँ कार्यालयसँग सम्बन्धित थियो, तर सेवाग्राहीहरूले चाहिँ कार्यालयभन्दा बाहिरको कुरा पनि राख्नुभएको छ, तथापि गाउँपालिकासँग सम्बन्धित भएको हुनाले हामीले यसलाई जस्ताको तस्तै राखेका छौँ। राम्रो लागेको कुराहरू, कार्यालयको कुन कुन पक्ष धेरै राम्रो लाग्यो भनेर सोधेका थियौँ। सबै राम्रो छ भन्नुहुन्छ उहाँहरूले, र पनि केही मुद्दाहरू टिपोट गर्नुभएको छ उहाँलाई राम्रो लागेको। पहिलो नम्बरमा छ, गाउँपालिकाले नयाँ भ्याकुल लोडर जेसिबी ल्याएको छ, यो खुसी लाग्यो, यसलाई उहाँले राम्रो छ भन्नुभएको छ। दोस्रो, सेवाग्राहीसँग राम्रो व्यवहार हुने गरेको छ। तेस्रोमा, विद्यालयको समस्या समाधान गर्न गाउँपालिकाले जोड दिँदा खुसी लाग्यो भन्नुभएको छ। चौथोमा, कार्यक्रम सञ्चालन गर्दा समन्वयात्मक भूमिका राम्रो छ भन्नुभएको छ। पाँचौँमा, गाउँपालिकाले दाह संस्कार खर्च दिन थालेको छ, यो राम्रो लागेको छ भनेको छ। गाउँपालिकाले यस चालु आर्थिक वर्षदेखि 5,000 रुपियाँ दाह संस्कार र 5,000 रुपियाँ सुत्केरी प्रोत्साहन खर्च दिन सुरुवात गरेको छ, यो चाहिँ राम्रो लागेको छ भनेर राख्नुभएको छ। त्यसरी छैठौँमा, जनप्रतिनिधिहरूले नागरिकको समस्या समाधानमा विशेष चासो दिने गरेको छ र सातौँमा सम्पूर्ण सुविधा एकै ठाउँबाट पाइन्छ, शाखागत सुविधा पनि एकै ठाउँबाट पाइन्छ, ब्याङ्किङ पनि पाइन्छ भन्नुभएको होला उहाँहरूले, एकै ठाउँबाट सहज छ भनेर राम्रो राख्नुभएको छ। अब यो धेरै कुरा राम्रो हुँदाहुँदै पनि केही अझै सुधार गर्नुपर्ने विषयहरू छन्, त्यसलाई सुधार गऱ्यो भने झनै राम्रो हुन्छ भनेर उहाँले केही टिपोट गर्नुभएको छ। त्यसलाई पनि म यहाँ सरसर्ती प्रस्तुत गर्छु। उहाँहरूले 10वटा बुँदामा राख्नुभएको छ, यो 30 जनाले राख्नुभएको यहाँ कतिपय दोहोरिएको हुनाले यसलाई चाहिँ हामीले सम्पादन गरेर राखेका छौँ। पहिलो छ, कुनै पनि भत्ता दिने कार्यक्रम बन्द गरिनुपर्छ भन्ने उहाँको सुझाव छ। कार्यक्रममा भत्ता दिने बानीले चाहिँ अलिक राम्रो सन्देश गएन भन्ने होला सायद उहाँको सुझाव, यो सुझाव छ एउटा। दोस्रो, ठाउँ र वातावरण अनुसारको कार्यक्रम बनाउनुपर्छ, स्थान र वातावरण अनुसारको कार्यक्रम तर्जुमा गर्नुपर्छ भन्ने छ सुझाव। तेस्रोमा, 2 नम्बर वडा कार्यालयले सम्पर्क कार्यालयबाट सेवा दिँदा राम्रो भन्ने छ। यो चाहिँ पहिले हप्तामा 2 दिन हुन्थ्यो होला, अब अहिले के छ उहाँहरूले सायद यो माथिल्लै बेल्टको सेवाग्राहीको सुझाव हुन सक्छ।
यो छ सुझाव। चौथोमा छ दहगाउँ क्षेत्रको सडक सरसफाइ गर्नुपर्छ भन्ने छ। पाँचौँमा कृषि सडक सरसफाइमा पक्षपात नगरियोस्, कृषि सडक सरसफाइमा पक्षपात नगरियोस् भन्ने सुझाव छ। छैटौँमा बिजुलीको लागि पोल गाड्न खाल्डा खनियो तर पोल आएन, यसको गाउँपालिकाले पहल गरिदिनु पर्यो भन्ने सुझाव छ। सातौँमा महिलाहरूको लागि सिलाइ बुनाइसँग सम्बन्धित तालिम ल्याउँदा राम्रो हुन्छ भन्ने सुझाव छ। आठौँमा बाँझो खेतमा धान मकै रोप्ने कृषक प्रोत्साहन कार्यक्रम ल्याउनुपर्छ भन्ने सुझाव छ। नौमा उन्नत जातका अलैँची बिरुवा वितरण गर्दा पनि राम्रो हुनेछ भन्ने सुझाव छ। र दशौँमा माङसेबुङ 6 को नाक्सिला, नाक्सिला नै जस्तो लाग्यो, यो हातले लेखेको थियो है, नाक्सिला गाउँमा सडक शिक्षाको अभावले बालबालिकाहरू 1 घन्टा हिँड्न बाध्य छन्, गाउँपालिकाको विशेष ध्यान जाओस् भन्ने सुझाव छ। नाक्सिला टोलको नाक्सी हो, नाक्सी रहेछ, यो मैले टाइपमा अलिकति मिस्टेक भएछ, यसलाई सच्याउँछु नाक्सिलामा। अनि गाउँपालिकाले केही सकारात्मक प्रयासहरू गरिरहेको छ, यसलाई मैले यो पुरानै थियो जस्ताको तस्तै निरन्तरता दिएको छ। कार्यालयमा इन्टरनेटको व्यवस्था गरी प्रविधि मैत्री सेवा प्रवाह भइरहेको छ भन्ने छ, तर अलिकति इन्टरनेट चाहिँ अहिले चाहिँ पछिल्लो समय अलिक स्लो जस्तो छ, र पनि त्यो व्यवस्था चाहिँ छ, सबै ठाउँमा इन्टरनेट चाहिँ छ। अनलाइन प्रणालीबाट भुक्तानी हुन्छ, EFT हुन्छ, यसलाई सहज बनाएको छ। घटना दर्ता र राजस्व पनि अनलाइनबाटै हुन्छ। सार्वजनिक सुनवाई कार्यक्रम गरी सेवाग्राहीको नियमित गुनासो सुन्ने र गुनासो सुन्ने मात्रै होइन सम्बोधन गर्ने पनि थालिएको छ, गरिएको छ। यसलाई हामीले राम्रो रूपमा राखेको छ। कम्प्युटराइज प्रविधिद्वारा चाहिँ सेवा प्रवाह हुन्छ, छिटो गुणस्तरीय सेवा प्रवाह। अब अहिले अरू अरू यहाँ राम्रो कुरामा आइसकेको छ, हामीले यसलाई सकारात्मक पक्षको रूपमा राखेका छौँ। अब सार्वजनिक सुनवाईमा धेरैको गुनासो चाहिँ सार्वजनिक सुनवाई कुरा चाहिँ राखिन्छ, सम्बोधनै हुँदैन भन्ने पनि आयो गुनासो। अब कतिको सम्बोधन भएको छ भन्ने हिसाबले यसपटकदेखि हामीले अघिल्लो सार्वजनिक सुनवाईमा उठेका विषयको कार्यान्वयनको अवस्था के छ यसपटक राख्ने र अहिले आज तपाईँहरूले राख्नुभएको विषय, यहाँ अहिले आएका सुझावहरू कति कार्यान्वयन भए भन्ने सन्दर्भमा अर्को सार्वजनिक सुनवाईमा हामी प्रस्तुत गर्छौँ र यसपटकदेखि हामीले त्यो राखेका छौँ। अघिल्लो सार्वजनिक सुनवाई 2081 असार 21 गते भएको रहेछ र त्यहाँ यहाँले राख्नुभएको सुझावको कार्यान्वयनको अवस्था के छ भनेर हामीले गाउँपालिकासँग सोधेका छौँ र त्यो अन्तर्गत हामीले यो प्रतिवेदन तयार पारेका छौँ। यसलाई पनि म सरसर्ती प्रस्तुत गर्छु। त्यतिखेर सबैतिर कुलो पुग्यो, वालङ बेसीमा पनि पुर्याउनुपर्छ भन्ने सुझाव आएको थियो। त्यो वालङ बेसीमा सिँचाइ कुलो निर्माणको लागि गाउँपालिकाले प्रदेश सरकारमा पठाएको छ मागको लागि, यो अवस्था छ। दोस्रो नम्बरमा योजनाका कामहरू वैशाख जेठसम्म सम्पन्न गर्नका लागि उपभोक्ता समिति वा सम्बन्धित निकायको छलफल गरी समन्वय गर्नुपर्छ भन्ने सुझाव थियो। यसको कार्यान्वयन गाउँ कार्यपालिकामा पटक पटक छलफल गरी वडामा चाहिँ यो यसरी चाँडै कार्यान्वयन गर्नुपर्छ भनेर गाउँपालिकाले पत्राचार गरिएको छ। तेस्रो, कर्मचारीहरू समयमा कार्यालयमा भेट्ने व्यवस्था गरिनुपर्छ भन्ने सुझाव थियो। कार्यालयमा नियमित रूपमा उपस्थित कर्मचारी उपस्थित रहने गरेको छ अहिले यो कार्यान्वयनको अवस्था। चौथोमा कर्मचारीको सङ्ख्या पालिकामा धेरै देखिएकोले वडामा पठाउनुपर्छ भन्ने सुझाव थियो, तर यो चाहिँ शाखागत रूपमा कर्मचारीको अभाव छ, अभाव नै रहेछ अहिले पनि। सबैलाई शाखागत जिम्मेवारी दिएको छ, एकजनालाई दुईटा र तीनवटा जिम्मेवारी दिएर काममा खटाइएको छ। पाँचमा बाल कक्षा शिक्षाप्रति ध्यान दिनुपर्छ भन्ने थियो, गाउँपालिकाले यसमा विशेष ध्यान गएको छ, गाउँपालिकाले विशेष ध्यान दिएको छ। छैटौँमा विद्यालयको शैक्षिक गुणस्तर सुधार गर्नुपर्ने देखियो भनेर सुझाव आएको थियो, यसमा चाहिँ यो कार्यान्वयन प्रारम्भ भएको छ। ग्रामीण शिक्षा योजना बन्ने तयारीमा छ, त्यसको लागि कार्यदल गठन भइसकेको छ। शैक्षिक गुणस्तर सुधारका लागि गाउँपालिकाले चालु आर्थिक वर्ष 2081-82 मा सबै शाखाहरूमध्ये सबैभन्दा धेरै 1 करोड 85 लाख जस्तो लाग्छ, या 83 टाइप भएछ। शिक्षा शाखागत चाहिँ बजेट विनियोजन गरेको छ। यो चाहिँ
1,89,00,000 95,000, 1,89,00,000।
1 करोड 89 लाख 95 हजार यो विनियोजन भएको छ। अलिकति टाइप मिस्टेक भएछ। यो अरू शाखाहरूमध्ये सबैभन्दा धेरै शिक्षा शाखामा छ शैक्षिक सुधारकै लागि, यो यहाँहरूले दिनुभएको सुझावको आधारमा। त्यसै गरी सातौँमा वास्तविक किसानले अनुदान पाउनुपर्छ भन्ने प्रश्न थियो, यसको पनि अहिले थप व्यवस्थित गरिएको छ। 15 दिने सूचना प्रकाशन गरेर आवेदन आह्वान गर्ने, आवेदन परेन भने पुनः 7 दिनको लागि सूचना प्रकाशन गर्ने, त्यहीबाट चाहिँ वास्तविक किसानलाई छनौट गरेर अनुदान दिने व्यवस्था गरिएको छ। आठौँमा चाहिँ स्वास्थ्य कर्मीलाई फिल्डमा उपस्थित हुने व्यवस्था मिलाउनुपर्छ भन्ने यहाँको सुझाव थियो। यसको कार्यान्वयनको अवस्था चाहिँ फिल्डमा नै सेवा दिन स्वास्थ्य शिविरको लागि बजेट विनियोजन गरिएको छ। यही साल चाहिँ मणिपुरमा भर्खरै स्वास्थ्य शिविर सञ्चालन भएको छ र अब अर्को कार्यक्रम पनि स्वास्थ्य शिविर हुनेछ।
त्यसै गरी 9मा गाडीको पोलमा तार टाङ्ने व्यवस्था गर्नुपर्छ, पोल गाडीको रकम प्राप्त गर्न सहजीकरण गर्नुपर्छ भन्ने थियो। यो चाहिँ गाउँपालिकाभन्दा बाहिरको परियोजना अन्तर्गत भइरहेको काम गाउँपालिकाले समन्वय र सहजीकरण गरिरहेको छ। त्यसै गरी दशौँमा पालिकामा परिवारका सबै सदस्य भएर चल्ला पाउँ भन्ने निवेदन दिएको तर पाइएन, यस्तो प्रवृत्ति अन्त्य होस् भन्ने चाहिँ यो एउटा चल्लाको एक खालको भिडियो, भाइरल भिडियो पनि भएको थियो। अब अहिलेदेखि त्यो खालको कार्यक्रमको अन्त्य गरेको, त्यो अलिक परिणाममुखी खालको कार्यक्रम गरिने गरेको प्रक्रिया अगाडि बढेको छ। त्यसै गरी यहाँ सवाल जवाफ पनि राख्नुभएको थियो, यहाँ त्यो पनि कार्यान्वयनको अवस्थालाई पनि राखिएको छ। जस्तो सुभाष बस्नेतज्यूले राख्नुभएको थियो, आज पनि हुनुहुन्छ उहाँ, तीनवटा मुख्य गरी तीनवटा राख्नुभएको थियो। शिक्षामा एसईको नतिजा निराशाजनक छ, यसमा ध्यान दिनुपर्छ भन्ने चाहिँ यो अघि पनि आइसकेको छ। ग्रामीण शिक्षा योजना बन्ने तयारीमा छ, कार्यदल गठन भइसकेको छ, बजेट सबैभन्दा धेरै छ। अनि अर्को दोस्रो उहाँले नै राख्नुभएको प्रश्न थियो, स्वास्थ्य चौकीमा औषधि अभाव हुनु भएन, त्यसको लागि औषधि ल्याएको औषधि छिटो बाँडियोस् भन्ने छ। औषधि सबै वितरण भएको छ, कहीँ पनि अभाव छैन, अझै स्टोरमा पनि राखिएको छ, अझै चाहियो भने तुरन्त दिने व्यवस्था गरिएको छ। अर्को चाहिँ प्रधानमन्त्री रोजगारमा वास्तविक गरिबले काम पाएनन् भन्ने प्रश्न थियो। यो चाहिँ आवेदन फारममा उल्लेख गरेको विवरणको आधारमा सिस्टमले नै प्राथमिकता क्रम निर्धारण हुने गरी त्यही आधारमा काम दिने व्यवस्था गरिएको छ। त्यसै गरी राजकुमार योङयाङज्यूले अर्को तीनवटा प्रश्न त्यतिखेर पनि राख्नुभएको थियो, उहाँको पनि कार्यान्वयनको अवस्था यस्तो छ। उहाँले आदिवासी जनजाति समन्वय समितिले पूर्णता पाउनुपर्छ भन्ने चाहिँ अब यो पूर्णता दिने तयारी छ गाउँपालिकाको, भइसकेको चाहिँ छैन, अब हुन्छ होला। त्यसरी दोस्रो उहाँले उत्कृष्ट राजस्व सङ्कलन गर्ने वडालाई पुरस्कार अथवा कम गर्नेलाई सजाय के छ भन्ने जिज्ञासा थियो। राजस्व सङ्कलनको योगदानलाई ध्यान दिएर वडालाई सहयोग गर्ने तयारी गाउँपालिकाको छ। तेस्रो सार्वजनिक सुनवाई कार्यक्रमको लागि सबैलाई सूचना नपुगेको हो, मान्छे कम उपस्थिति भयो भन्ने उहाँको प्रश्न थियो, अलिकति सुधार भएको छ कार्यान्वयनको अवस्था। यो सूचना 7 दिन अगाडि वेबसाइटमा राखिएको छ, फेसबुक पेजमा राखिएको छ, स्थानीय सञ्चार माध्यमबाट एक साता अघि नै सूचना प्रकाशन प्रसारण गरिएको छ। अहिले चाहिँ तपाईँलाई यो निमन्त्रणा कार्ड पनि बाँडिएको छ, तपाईँ सेवाग्राहीहरू यहाँ जो जो आउनुभयो निमन्त्रणा कार्ड पनि बाँडिएको छ र मुख्य मुख्य चोकमा माइकिङ पनि गरिएको छ यसपटक। यो छ अलिकति यो कार्यान्वयनको स्थिति। त्यसै गरी अर्को याम बस्नेतज्यूले पनि राख्नुभएको थियो, उहाँले एउटा मात्रै राख्नुभएको थियो, वालुङ बेसीमा सिँचाइ नभएकोले 500 रोपनी जमिन बाँझै छ भन्ने थियो, अहिले पनि आएको चाहिँ प्रदेश सरकारमा पेश गरिएको छ सिँचाइको लागि गाउँपालिकाको तर्फबाट। अनि टिभी केसीले राख्नुभएको थियो, उहाँको अलि लामो थियो, मुख्य मुख्यलाई मात्रै यहाँ राखिएको छ, उहाँले लिखित दिनुभएको थियो कमेन्टमा। फेवा खोलाको पक्की पुल कहिले बन्छ भन्ने थियो, यो सङ्घीय सरकारबाट 85 लाख विनियोजन भएको छ, तर यो बजेटको स्रोत सुनिश्चित नभएको हुनाले कार्यान्वयन हुन सकेको छैन, अहिलेको स्थिति यो छ। त्यसपछि अर्को चाहिँ उहाँले नै राख्नुभएको यसै नतिजा निराशाजनक छ, सुधार गर्न गाउँपालिकाले के गर्छ भन्ने चाहिँ यो अघि आइसकेको छ, कार्यदल बनेको छ, योजना बन्ने तयारीमा छ, बजेट अरूभन्दा धेरै छ। विनोद कार्कीज्यू यहीँ हुनुहुन्छ, विनोद कार्कीज्यूले पनि एउटा सोध्नु भएको थियो त्यतिखेर, इभाङ माविमा पाठ्यपुस्तक पाएका छैनन् भन्ने छ, खास के हो भन्नुभएको थियो, यो समयमै पाठ्यपुस्तक चाहिँ उपलब्ध गराइएको थियो। यसरी अघिल्लो सार्वजनिक सुनवाईबाट आएका सुझावहरू कार्यान्वयनको स्थिति छ।